अहिले तपाईँ हेर्दै हुनुहुन्छ सरगम अर्जुन अफिसियल युट्युब च्यानल। आज मैले तपाईँहरू माझमा छुट्टै प्रकारको एउटा भिडियो लिएर म आइसकेको छु। हो, तपाईँले माथि हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। आजको विषयवस्तु चाहिँ तपाईँ हामीले जीवनमा अथवा तपाईँ हाम्रो जीवनमा अरू कसै व्यक्तिलाई पनि भन्नै नहुने पाँचवटा टिप्सहरू तपाईँलाई म जानकारी दिनेछु। हो, यो पाँचवटा टिप्सहरू तपाईँले फलो गर्नुभयो भने, लागू गर्नुभयो भने तपाईँ पक्कै पनि सफलताको सिँढीमा चढ्न सक्नुहुनेछ। तर यी पाँचवटा कुराहरू तपाईँले भुलेर पनि अरू कसै व्यक्तिलाई भन्नुभयो भने तपाईँ निश्चित रूपमा खाडलमा पर्नुहुनेछ। त्यसो भए यी पाँचवटा टिप्सहरू के के हुन् त? हो, यसै सन्दर्भमा रहेर म तपाईँहरूलाई केही जानकारी दिनेछु। त्यसो भए यी पाँचवटा टिप्सहरूको विषयमा भन्नुभन्दा पहिला तपाईँले यो च्यानललाई भर्खरै मात्रामा हेर्दै हुनुहुन्छ भने यो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न सक्नुहुनेछ। हाम्रो दैनिक जीवनमा कुनै न कुनै मोडमा विभिन्न खालको उतार चढावहरू आउने गर्दछ अनि तपाईँ हाम्रो जीवनमा आफूले चाहेको र आफूले नचाहेका त्यस्ता कुराहरूले गर्दा तपाईँ हामीलाई जीवनमा एकदमै दुःख दिने पनि गर्दछ। हो, अहिलेको यो वर्तमान समय र अहिलेको यो संसार सबैको खुट्टा तान्ने प्रवृत्ति बढिसकेको छ र कसरी हुन्छ मलाई पछाडि पार्ने र आफू अगाडि बढ्ने, हो, यो मात्रै सबैले सोचिरहेका छन्। त्यसो भए हामीले भोग्दै आएको यो जीवनमा अहिलेसम्म पनि हामी सफल बन्न नसकेका पक्षहरू सायद केही कमी कमजोरी भएर हुनसक्छ। हो, यसै सन्दर्भमा रहेर तपाईँलाई म पाँचवटा टिप्स जानकारी दिन चाहन्छु। भन्दै म भिडियोलाई सुरुवात गर्न चाहन्छु। नम्बर 1, आफ्नो योजना अरू कसैलाई पनि कहिले नभन्नुहोस्। हो दर्शकवृन्द, तपाईँले आफ्नो योजना अरू कसैलाई यदि भन्नुभयो भने तपाईँको प्लान के छ ती सबै कुरा ती व्यक्तिहरूलाई थाहा हुनेछ। अनि तपाईँको योजनामा तपाईँ सफल हुनु भएन भने तपाईँको योजनाप्रति तिनीहरूले खिल्ली उडाउनेछन् र तपाईँलाई दुखी तुल्याउनेछन्। त्यही योजनालाई तिनीहरूले चाहिँ सफलताको सिँढी बनाउनेछन् र तिनीहरूले तपाईँको योजनामाथि राज गर्नेछन्। हो दर्शकवृन्द, अहिलेको समय भनेको अरूको कसरी हुन्छ कमी र कमजोरीलाई पत्ता लगाउने र त्यसलाई आफ्नो बसमा लिने र आफू माथि चढ्ने, यो संसार यसरी चलिरहेको छन्। हो दर्शकवृन्द, तपाईँ जस्तो इमान्दार र असल व्यक्ति यदि यो संसारमा कमै मात्रामा छन् होला। त्यसैले कहिले पनि तपाईँले आफ्नो योजना अरू कसैलाई पनि नभन्नुहोस्। यदि तपाईँले आफ्नो योजना अरू कसैलाई भन्नुभयो भने तपाईँ जीवनमा कहिले पनि सफल बन्न सक्नुहुन्न। दर्शकवृन्द, नम्बर 2, आफ्नो कमजोरी कसैलाई पनि नबताउनुहोस्। हो दर्शकवृन्द, यदि तपाईँले आफ्नो कमजोरी अरू कसैसँग बताउनु भयो भने तपाईँको कमजोरीलाई लिएर तिनीहरूले जज गर्नेछन् र तिनीहरूले तपाईँको बिल्ला गर्नेछन्, तपाईँलाई होच्याउनेछन्। त्यही कमजोरीको बावजुद तपाईँलाई तिनीहरूले अँध्यारोतर्फ धकेल्नेछन्। त्यसैले जीवनमा तपाईँले आफ्नो कमजोरी कहिले पनि अरूलाई नबताउनुहोस्। यदि तपाईँले आफ्नो कमजोरी अरू कसैलाई बताउनु भयो भने तपाईँको जीवन डामाडोल हुनेछन् र तपाईँ कहिले पनि सफल बन्नुहुने छैन। त्यसैले आफ्नो कमजोरी यदि सकेसम्म गुप्तमै राख्नुहोस्। दर्शकवृन्द, तपाईँको कमजोरीको कारणले गर्दा अरूले तपाईँको कमजोरीको फाइदा उठाउनेछ। हो दर्शकवृन्द, तपाईँ जस्तो असल र इमान्दार व्यक्ति यो संसारमा यदि कमै मात्रामा पाउन सकिएला। नम्बर 3, आफ्ना असफलताहरू कसैलाई पनि नभन्नुहोस्। यदि तपाईँले आफ्नो असफलताहरू यदि कसैलाई भन्नुभयो भने तपाईँको त्यो असफलताको फाइदा उठाएर तपाईँको असफलतामाथि तिनीहरूले आफ्नो हैकम जमाउनेछ र तपाईँलाई पछाडि पार्नेछन्।
र तपाईको असफलताको कारण तपाईलाई तिनीहरूले बदनामी गर्नेछन् र धेरै सताउनेछन् र दुःख दिनेछन्। हो दर्शकवृन्द, त्यसैले तपाईले जीवनमा आफ्नो असफलताको बारेमा कहिले पनि कसैलाई नभन्नुहोस्। यदि तपाईले असफलताको विषयमा भन्नुभयो भने तपाई जीवनमा कहिले पनि सफल व्यक्ति बन्न सक्नुहुन्न। हो, तपाई असफलता हुनुहुन्छ, तपाईलाई मात्र थाहा छ। तर यदि अरू कोही व्यक्तिलाई थाहा भयो भने तपाई केमा चुक्नु भएको, तपाई केमा असफलता हुनुभएको हो, यो कुराको तिनीहरूलाई ज्ञान हुनेछ र तपाईलाई तिनीहरूले त्यो असफलताको सिँढीमा टेकेर तपाईलाई पछाड्नेछ र तपाईलाई तिनीहरूले पछाडि धकेल्नेछ। हो दर्शकवृन्द, त्यसैले तपाईले जीवनमा कहिले पनि आफ्नो असफलताको बारेमा अरू कसैलाई पनि जानकारी नदिनुहोस्। नम्बर 4, आफ्नो आम्दानीको स्रोत कसैलाई पनि नभन्नुहोस्। हो दर्शकवृन्द, यदि तपाईले आफ्नो आम्दानीको स्रोतको विषयमा यदि अरू कसैलाई भन्नुभयो भने तिनीहरूले तपाईको आम्दानीको मूल्याङ्कन गर्नेछ र तपाई कस्ता खालका व्यक्ति हुन् र तपाईले कतिसम्म के गर्न सक्नुहुन्छ ती सबै विषयमा तिनीहरूलाई थाहा हुनेछ। त्यसैले तपाईलाई यदि आम्दानीको कारणले गर्दाखेरि तपाईलाई पछाडि पार्नेछन्। यदि तपाईसँग धेरै आम्दानी हुन्छ अथवा धेरै पैसा छ र तपाईले धेरै व्यक्तिहरूलाई ती पैसा खर्चन सक्नुहुन्छ, यदि दिन सक्नुहुन्छ भने तपाईको पछाडि माग्नेहरू त्यत्तिकै आउनेछन्। र तपाईसँग पैसा एकदमै कम छ, तपाईसँग पैसा थोरै मात्रामा छ भने तपाईलाई कुनै कुराको पनि अवसर मिल्ने छैन, किनकि तपाईको पछाडि धेरै व्यक्तिहरू छन्। त्यसैले तपाईको पैसाकै कारणले गर्दा, तपाईको आम्दानीकै कारणले गर्दा, तपाईको आम्दानी स्रोतकै कारणले गर्दा तपाईलाई पछाडि पार्नेछन्। हो दर्शकवृन्द, यो व्यक्तिले त केही गर्न सक्दैन, योसँग त कुनै बजेट खर्च गर्न सक्दैन, त्यसैले तिनीहरूले तपाईलाई गिल्ला गर्नेछन् र पछाडि पार्नेछन्। र तपाईसँग धेरै पैसा भएमा पनि तपाईलाई हो फसाउनेछन् र तपाईको धन सम्पत्ति चोरी गर्नेछन्, तपाईको ज्यान समेत जानेछन्। त्यसैले तपाईले जीवनमा आम्दानीको विषयमा कहिले पनि अरू कसैलाई जानेर या अन्जानमा पनि नभन्नुहोस्। यदि तपाईले आम्दानीको विषयमा भन्नुभयो भने तपाईको जीवन चकनाचुर हुनेछ। तपाई जस्तो इमान्दार र असल व्यक्ति यो संसारमा कमी मात्रामा छन् होला। नम्बर 5, आफ्नो पारिवारिक कलह कसैलाई पनि नबताउनुहोस्। हो, आफ्नो पारिवारिक कलहको विषयमा यदि तपाईले अरू कसैलाई बताउनु भयो भने तपाईको परिवारमा विभिन्न खालको समस्या आउन सक्नेछ। हो दर्शकवृन्द, त्यसैले तपाईले भुलेर पनि आफ्नो परिवारको विषयमा कहिले पनि नबताउनुहोस्। तपाई मात्र हुनुहुन्न, तपाईको परिवारमा धेरै सदस्यहरू छन्, धेरै ठुला ठुला सपना देखेर जिएका ती व्यक्तिहरू पनि छन्। हो, तपाईको एउटा सानो मिस्टेकले गर्दाखेरि ती ठुला ठुला सपना देखेका व्यक्तिहरूको सपना पनि अधुरै रहनेछन्। त्यसैले तपाईको परिवारमा के कस्ता घटनाहरू छन्, के कस्ता भइरहेका छन्, ती सबै कुरा तपाईलाई मात्र जानकारी प्राप्त हुन्छ। अरू व्यक्तिहरूलाई पनि यदि त्यही जानकारी सुनाउनु भयो भने तपाईको एउटा सानो त्यो मिस्टेकले गर्दाखेरि तपाईको परिवार तहस नहस हुन सक्छ र तपाईको परिवारमा फाटा आउन सक्छ। त्यसैले तपाईले आफ्नो पारिवारिक कलहको विषयमा कहिले पनि अरू कसैलाई जानकारी नदिनुहोस्। हो दर्शकवृन्द, यदि तपाईले आफ्नो परिवारको विषयमा जानकारी अरू कसैलाई यदि दिनुभयो अर्थात् सुनाउनु भयो भने तपाईको परिवारमा कोसँग के छन् र को व्यक्ति कस्ता खालका छन् र को व्यक्तिसँग के कमजोरी छ भन्ने सबै कुरा ती परा व्यक्तिहरूलाई थाहा हुनेछ र तपाईको एउटा सानो मिस्टेकले गर्दाखेरि तपाईको परिवारमा ठुलो बर्बादीको सुरु हुनेछ र तपाईको परिवार तहस नहस हुन पनि सक्नेछ। त्यसैले कहिले पनि आफ्नो पारिवारिक कलहको विषयमा कहिले पनि जानकारी अरू कसैलाई नदिनुहोस्। यो त थियो जीवनमा अरू कसैलाई कहिले पनि नभन्नुपर्ने 5वटा टिप्सहरू तपाईलाई मैले जानकारी दिइसकेको छु। तपाईले यी 5वटा टिप्सलाई लागू गर्नुभयो भने तपाई जीवनमा कहिले पनि असफल हुनुहुने छैन र सधैँ सफल व्यक्ति बन्नुहुनेछ र कहिले पनि तपाई समस्यामा पर्नुहुने छैन। हो दर्शकवृन्द, हजुरलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन परेमा यो भिडियोलाई लाइक, कमेन्ट अनि यो च्यानललाई सब्सक्राइब, साथै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला अनि साथ र सपोर्ट पनि गरिदिनु हुनेछ भन्ने पूर्ण आशा लिएको छु। र आगामी दिनमा पनि म यस्तै केही रोचक र केही समसामयिक विषयमा भिडियो लिएर म अवश्य आउनेछु। त्यति दिनसम्मको लागि यो भिडियोलाई वाच गर्दै गर्नुहोस् र यो च्यानललाई वाच गर्दै गर्नुहोस्, फलो गर्दै गर्नुहोस् भन्दै म पनि यो भिडियोको बसाइबाट बिदा हुन चाहन्छु। नमस्कार।